नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज पनि म तपाईहरुलाई नेप्सेको दैनिक अपडेट चाहिँ प्रस्तुत भइसकेको छु। अब ओभरअल मार्केटमा के रह्यो, अब आगामी दिनको यात्रा, आगामी यात्रा मार्केटको के रहला, त्यो सबै कुराहरू डिस्कस गर्नेछौँ। र आज जुन जुन स्टकहरूले जुन जुन सेक्टरमा पर्फर्मेन्स राम्रो गरेको छ र तपाईहरुले सोध्नुभएको स्टकहरू जुन कमेन्ट गर्नुभएको थियो त्यो स्टकहरूको बारेमा पनि आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु, एनालाइसिस प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब मार्केटमा आज ओभरअलमा राम्रो रह्यो। लास्टसम्ममा लगभग 17 अङ्कले मार्केट बढेर 2775मा आएर क्लोजिङ दिएको छ। एउटा रेजिस्टेन्ट एरियालाई अलमोस्ट क्लोजिङ बेसिसमा चाहिँ केही ब्रेक दिन खोजेको छ। अझ आज 2780 भन्दा माथि क्लोजिङ दिएको भए एकदमै राम्रो सेन्टिमेन्ट हुन्थ्यो। ओभरअल ठिक छ, केही छैन, मार्केट चाहिँ एकदमै राम्रो रहेको छ। यो रेजिस्टेन्ट एरियालाई चाहिँ ब्रेक गर्नलाई, तोड्नलाई चाहिँ मार्केटले आज पनि निकै कसरत गर्यो र केही हदसम्ममा चाहिँ मार्केट सफल भएको छ है। अब ओभरअलमा आज मार्केट के रह्यो त्यसको बारेमा कुरा गरौँ। जस्तो आज 2775मा आएर नेप्से इन्डेक्स क्लोजिङ भएको छ। 17 अङ्कले बढ्दाखेरि भोल्युम लगभग 8.5 अर्ब चान्चुनको भोल्युम आएको छ। हिजोको भन्दा भोल्युम चाहिँ आज अलिकति थोरै आएको छ। किन भन्दाखेरि आज मार्केटमा उतार चढाव पनि धेरै नै भएको थियो मार्केटमा, होइन। फर्स्ट सेकेन्ड आवरमा चाहिँ उतार चढाव एकदमै धेरै भएको कारणले गर्दा पनि अलिकति कन्फ्युजन, यो रेजिस्टेन्ट एरियामा के हुने हो भन्ने कुरा पनि भएको हुनसक्छ। त्यो कारणले गर्दा पनि र ओभरअलमा मार्केट चाहिँ ठिकठाकै र बुलिस ट्रेन्डमै मार्केट देखिन्छ। अब यहाँ सेक्टर अनुसार हेर्नुहुन्छ सब सेक्टर भने अब आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको फाइनेन्स सेक्टरले गर्यो, हाइड्रोले गर्यो, लाइफ इन्सुरेन्सले गर्यो। र पहिला जुन राम्रो बढेको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क, होटल टुरिज्म, यिनीहरूमा चाहिँ केही करेक्सन थियो र ट्रेडिङ सेक्टरमाले पनि यसलाई चाहिँ राम्रै गरेको देखिन्छ। अब यी आज राम्रो पर्फर्मेन्स गर्ने सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई सेक्टर एनालाइसिस पनि प्रस्तुत गर्नेछु। फर्स्टमा लागौँ हामी नेप्सेकै एनालाइसिसतर्फ है। अब हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने इन्डेक्स चाहिँ के छ, माथितिर छ, अहिले 2775मा छ भनेपछि पोजिटिभ एरियामै पोजिटिभ नै छ नेप्से इन्डेक्स है। आज सुटिङ स्टार टाइपको एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन भएको छ होइन। यसलाई चाहिँ लगभग यसमा आज बायर र सेलरहरू उत्तिकै थिए भन्ने अर्थमा यसले बुझाउँछ र सम्भवतः भोलिको दिनमा यसले 2780को रेन्जलाई चाहिँ ब्रेक गरेर तोडेर माथितिर चाहिँ क्लोजिङ मेन्टेन चाहिँ गर्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने आज अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ। सम्भवतः भोलि यो अप्पर ब्यान्डभन्दा माथि अथवा 2790 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ सेकेन्ड स्टेप बाई चाहिँ टेक्निकल रूपमा चाहिँ हामी बोल्न सक्छौँ है। अब ट्रेडिङ पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने पिभोटबाट जस्तै R1 को रेन्ज भनेको कतिमा छ, लगभग 2800को जोनमा छ। अब केही करेक्सन सामान्य देखिएछ भने 2800को रेन्जबाट हो, तत्काललाई त्यस्तो करेक्सन छैन भन्ने अर्थमा हामी बुझ्नुपर्ने हुन्छ। यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अर्को तपाईँले म्याक्डीमा हेर्नुहुन्छ भने म्याक्डीले पोजिटिभ एरियाबाट बाई सिग्नल क्रिएट गरेको हो, त्यो स्टिल भ्यालिड छ, पोजिटिभ नै छ है। र आरएसआई हेर्नुहुन्छ भने आज 60को रेन्जमा छ भनेपछि आरएसआईबाट हामी फेरि पनि बुलिस ट्रेन्डमा प्रवेश गरिसक्यौँ भन्ने अर्थमा चाहिँ देखिन्छ। ओभरअलमा नेप्से एकदमै पोजिटिभ रह्यो है, नेप्से पोजिटिभ रह्यो समग्र। अब भोल्युम पनि लगभग एभरेज भोल्युममा आएको छ, हिजोको जति भोल्युम नआए पनि तर एभरेज भोल्युममा चाहिँ आएको छ। भोल्युमबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, ओभरअलमा पोजिटिभ हुन सक्छौँ। र अब म तपाईँहरूलाई हाम्रो एनालाइसिस देखाउँछु। त्योभन्दा पहिला एउटा इन्फर्मेसन म तपाईँलाई दिन्छु। हाम्रो बेलुका 8 बजे हुने अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सिधा म्यासेज अथवा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। तपाईँ पनि त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यसमा म्यासेज गर्नुहोला। र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा 11 बजेदेखि 3 बजेको ट्रेडिङ ग्रुपमा पनि हामी तपाईँहरूलाई जोइन गराउँछौँ। र अब फर्दर म तपाईँहरूलाई इन्फर्मेसनतिरै लाग्छु है। फर्दर इन्फर्मेसनमा हेर्नुहुन्छ भने हाम्रो रेजिस्टेन्ट एरिया यही थियो, 2770देखि 80को जोन थियो। त्यही रेन्जमा चाहिँ मार्केटले अहिले बारम्बार हिट गरिराखेको छ। त्यसलाई ब्रेक गर्नलाई, त्यसलाई तोड्नलाई चाहिँ मार्केटले खोजिराखेको छ। सम्भवतः भोलिको दिनमा चाहिँ त्यो तोडिनेछ भन्ने हामीलाई आशा लागेको छ होइन। त्यस कारणले गर्दाखेरि त्यस पछाडिको रेजिस्टेन्ट एरिया भनेको तत्कालको लागि भनेको हाम्रो रेजिस्टेन्ट एरिया त्यस पछाडिको भनेको केही चाहिँ 2860 र त्यस पछाडि भनेको चाहिँ 3000को रेन्ज चाहिँ मार्केटले पुग्ने सम्भावना चाहिँ बिस्तारै बिस्तारै जिगज्याग गर्दै प्रबल देखिन्छ। र अहिले पनि अब यसलाई तोड्यो भने के छ त भन्दाखेरि यो प्याटर्नलाई, ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरेर यहाँबाट भोलिकै दिनमा माथि जान्छ भने चाहिँ माथि पुगेर एउटा रिटेस्ट लिएर अनि माथितिर जाने यस्तो खालको।
हामीले चाहिँ सेन्टिमेन्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। त्यस कारणले गर्दा अहिले मार्केटमा एउटा टेक्निकल रूपमा हेर्नुहुन्छ भने मार्केटमा एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखिराखेको छ हैन, जुन कुरा चाहिँ टेक्निकल चार्टले चाहिँ हामीलाई त्यो कुराको रिप्रेजेन्ट गराइराख्छ है। र ओभरअलमा मार्केट ठिकठाक रह्यो। अब म तपाईँहरूको पर्सनल स्टक फर्स्टमा म सेक्टरको एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईँहरूको स्टक चाहिँ एनालाइसिस गर्छु है। अब आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर फाइनेन्स सेक्टर, म फाइनेन्स सेक्टरलाई पनि तपाईँलाई हेर्छु है। अब जस्तो हिजो अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ यो फाइनेन्समा चाहिँ किन्ने मौकाको रूपमा हुनसक्छ है भनेर बारम्बार भनेका थियौँ। आज लगभग मार्केटले एउटा राम्रो क्यान्डल बनाएको छ फाइनेन्समा र अहिले 3500 को रेन्जमा फाइनेन्स इन्डेक्स देखिएको छ। अब यसले लोवर हाई र लोवर लो बनाइराखेको थियो, त्यसलाई ब्रेक गर्नलाई खोजिराखेको छ। सम्भवतः यसले भोलिको दिनमा चाहिँ त्यो कुराहरूलाई ब्रेक गर्नेछ र भोलि फाइनेन्स सेक्टर यदि लगभग 3500-3600 भन्दा माथितिर क्लोजिङ मेन्टेन गर्छ भने फाइनेन्स सेक्टरमा फेरि पनि ऱ्यापिडली बुल चाहिँ चल्यो भनेर हामीले बुझ्न सक्छौँ है। र फाइनेन्समा अब 200 र 50 दिनको 20 र 50 दिनको मुभिङ एभरेजबाट 20 दिनभन्दा मुनि छ, अर्थात् भोलिको दिनमा यो 20 दिनको भोलि अथवा पर्सिको दिनमा 20 दिनको मुभिङ एभरेजभन्दा माथितिर सस्टेन हुन्छ भने फाइनेन्स सेक्टर चाहिँ स्टिल बुलिसै छ र अहिले नै धेरै बढिसकेको छैन। त्यस कारणले गर्दा यसमा चाहिँ अहिले बाईको लागि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिँदैछ है। अब आरएसआई पनि हेर्नुहुन्छ भने बिस्तारै 48 को रेन्जभन्दा माथि पुगेको छ, बिस्तारै आरएसआईले पनि अब पोजिटिभ जोनतिर प्रवेश गर्दैछ भन्ने अर्थमा देखाउँछ। अब यहाँबाट फाइनेन्स सेक्टरहरू बढ्ने हो भने अबको पहिलो रेजिस्टेन्ट एरिया भनेको हामीले कति राख्न सक्छौँ, 3850 को एरियातिर चाहिँ यतातिर चाहिँ राख्न सक्छौँ फाइनेन्स सेक्टरमा। अब एकदमै घटेका स्टकहरू, लो प्राइसमा भएको स्टकहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। धेरै बढेको भन्दा अलिकति बढ्न बाँकी रहेको र राम्रो सेटअप बनाएको स्टकहरूमा चाहिँ तपाईँले फाइनेन्स सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ। फाइनेन्समा पनि ओभरअलमा पोजिटिभ देखियो र अहिले एकछिन पछाडि म तपाईँहरूलाई फाइनेन्स सेक्टरको स्टकहरूको बारेमा पनि एनालाइसिस गर्नेछु, भिडियो अन्तिमसम्म रहनुहोला। त्यस पछाडि अर्को सेक्टर भनेको हाइड्रो पावर सेक्टर होइन। अब हाइड्रो पावरमा के रह्यो त, यसलाई पनि हेरौँ। अहिले हाइड्रो पावर सेक्टरमा पनि राम्रो मोमेन्टम छ। अब हाइड्रो पावर यदि राम्रै हुने हो भने यो रेन्जलाई ब्रेक गरेर माथि जानुपर्छ 3650लाई, अहिले 3612मा छ, 3650लाई ब्रेक गरेर यदि माथितिर जान्छ भने चाहिँ फेरि पनि हाइड्रो पावर सेक्टरमा मोमेन्टम क्रिएट हुन्छ र अनि सेलिङ टार्गेट भनेको प्रिभियस हाई जुन पहिलाको हाईको हाईलाई चाहिँ लगभग 3800-3900सम्मको टार्गेट चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा राख्न सक्छौँ है। हाइड्रोमा पनि अहिले राम्रो पर्फर्मेन्स चलेको कारणले गर्दा हाइड्रो पावर सेक्टरको स्टकहरू तपाईँले होल्ड गर्ने प्लस एभरेजिङ गर्ने हिसाबले चाहिँ तपाईँले लिन सक्नुहुन्छ। हाइड्रो पावरमा पनि मोमेन्टम राम्रो देखिएको छ। अहिले मोमेन्टम राम्रो देखिएको भनेको फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो अनि त्यस पछाडि अहिले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रै देखिएको छ है। अब त्यस पछाडि अर्को भनेको आज राम्रो गरेको लाइफ इन्सुरेन्स सेक्टर, त्यसलाई पनि एकचोटि हेरौँ है। ल लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टर, ल यहाँ अलिकति खोल्नै भएको कारणले गर्दा थोरै ल हेर्नुहोस् है, लाइफ इन्सुरेन्स सेक्टरको बारेमा म बताउँदैछु है साथीहरू। लाइफ इन्सुरेन्स सेक्टर, अब लाइफ इन्सुरेन्समा के देखियो त भन्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि प्रिभियस हाईलाई आज क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने ब्रेकआउट दिएको छ। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरलाई ब्रेकआउट दिएको छ हैन। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले ब्रेकआउट दिएको छ क्लोजिङ बेसिसमा है। यसको स्याडोलाई चाहिँ टच गरेर ब्रेक दिएको छैन। यसलाई चाहिँ क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने हायर हाई बनाउँदै गएको छ भनेपछि यहाँ लो बनायो, यो लो भन्दा अर्को लो माथि बनायो हैन, अर्को लो चाहिँ अझ माथि बनायो। हेर्नुहोस् यो भनेको बुलिस प्याटर्न हो है, यो बुलिस प्याटर्न हो। अब यसले के बनाउनु छ भन्दा सम्भवतः के बनाउन सक्छ त भन्दा यो प्रिभियस हाईलाई, यो हाईलाई ब्रेक गरेर नयाँ हाई चाहिँ क्रिएट गर्न सक्छ है। यसले यहाँनिरबाट यहाँ आयो, यहाँ गयो, यहाँ गयो र यहाँनिर है।
त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ ब्रेक गरेर माथि जाने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरलाई मजाले, मैले यहाँभन्दा अगाडि नै भनिराखेको छु तपाईँहरूलाई, मेरो भिडियोमा तपाईँ रेगुलर अपडेटेड हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुनसक्छ लाइफ इन्सुरेन्स सेक्टरको मैले राम्रो चाम आउँदैछ भनेर प्रिभियस भिडियोहरूमा पनि तपाईँहरूलाई बताइराखेको कुरा हो। यसमा पनि राम्रो छ। अब इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने के देखिन्छ, हेर्नुहोस् है, इन्डिकेटरबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि इन्डिकेटर पनि ठ्याक्कै अप्पर ब्यान्डमा गएर के गएको छ भन्दाखेरि टच गरेको छ। आज भोलि र आगामी दिनमा अप्पर ब्यान्डको ब्रेकआउट दिन्छ भने यो प्रिभियस हाईलाई पनि ब्रेक गरेर सस्टेन भएको हुनेछ र थप सेन्टिमेन्ट चाहिँ राम्रो हुने सम्भावना चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा देखिन्छ है। लाइफ इन्सुरेन्स पनि एउटा पोजिटिभ सेक्टर देखिन्छ। जस्तो मैले तपाईँलाई अघि फाइनेन्स देखाएँ, फाइनेन्स पहिला तपाईँको पहिला फाइनेन्सले जस्तो खालको मोमेन्टम बनाएको थियो नि पहिला बढ्ने बेलामा, त्यस्तै खालको मोमेन्टम चाहिँ अहिले केले बनाएको छ भन्दा यो लाइफ इन्सुरेन्स सेक्टरले पनि बनाएको छ है। र हाइड्रो पावर सेक्टरको मैले बताइसकेँ। त्यस पछाडि ट्रेडिङमा चाहिँ त्यो बिबिसीको कारणले अलिकति ट्रेडिङ सेक्टर चाहिँ राम्रो बढेर गएको छ। र अब तपाईँको अर्को डेभलपमेन्ट ब्याङ्कमा आज केही करेक्सन देखिन्थ्यो, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर आज केही करेक्सन चाहिँ देखिन्थ्यो डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा मैले यहाँनिर आउँदै तपाईँहरूलाई भनेको थिएँ, केही अब तपाईँहरूसँग छ राम्रो प्रफिट भएको डेभलपमेन्ट ब्याङ्क छ भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नुहोला, प्रफिट बुकको लागि हेर्नुहोला भनेको थिएँ। लगभग अहिले डेभलपमेन्ट ब्याङ्क चाहिँ केही प्रफिट बुकिङमा चलिराखेको छ। तपाईँहरूसँग नि छ र प्रफिट बुक गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एउटा राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा लगभग सपोर्ट एरियाभन्दा माथितिरै गएको छ हैन। अहिले तत्काललाई नयाँ बाईको लागि भन्दा पनि अब यो घटेर आयो भने लगभग अब यो रेन्जसम्म हामीले आजको यो लो पोइन्ट अथवा 5930 सम्मको एरिया चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्नुपर्ने हुन्छ यदि घटेर आएको खण्डमा है। ओके, र त्यति बेला चाहिँ हामीले किन्ने अवसरको रूपमा चाहिँ लिन सक्छौँ है। अब म तपाईँहरूले बारम्बार सोध्नुभएको स्टकहरू जसले आज नि राम्रो पर्फर्मेन्स गरे ती स्टकहरूको बारेमा चाहिँ बताउँछु है। आज सबैभन्दा धेरै कारोबार भएको स्टक एनजिपिएललाई एकचोटि म देखाउँछु है त। एनजिपिएल है। अब एनजिपिएलको अहिले के भएको थियो भन्दाखेरि मूल्य समायोजन भएर यो बढेको है, मूल्य समायोजन भयो अनि त्यस पछाडि बढेको। जस्तो तपाईँले हेर्नुहुन्छ भने यसको मूल्य समायोजन भएर बढेको है यो। जस्तो एनजिपिएल हेरौँ है त, एनजिपिएल मूल्य समायोजन भयो, प्राइस एडजस्टमेन्ट भयो अनि त्यस पछाडि बढेको। यसको अनएडजस्टेड प्राइस हेरौँ है त। यसको के हो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त त्यो कुराहरू हेरौँ है त। एनजिपिएलमा ल हेर्नुहोस्, एनजिपिएलको मूल्य समायोजन भएर यहाँबाट खोलेको थियो होइन, 480 थियो, एकैचोटि यसको राइट सेयरको मूल्य समायोजन भएर 314मा आएको छ। बिस्तारै यसले अब यो प्रिभियस ग्यापहरूलाई चाहिँ फुलफिल गर्न सक्छ, तपाईँहरूले यसलाई चाहिँ होल्ड गर्दै राम्रो हुन्छ है त। अब त्यस पछाडि नेक्स्ट भनेको आज जेएफएल पनि एकचोटि हेरौँ। जेएफएलमा के देखिन्छ है। जेएफएलमा पनि आज राम्रो भोल्युमसहित कारोबार भएको थियो र जेएफएलमा आज लगभग सर्किट लाग्ने सर्किट सेटअपमा थियो, लास्टमा चाहिँ केही किता सेयरले चाहिँ यसलाई चाहिँ झार दिएको छ है। अब यस्तै हो मार्केटमा होइन। अब लगभग आज एउटा सर्किट सेटअप बनाएर लगभग सर्किट हान्ने प्लानमा ठिक्क परेको थियो, तर लास्टमा केही किता सेयरले 10-20 किता सेयरले चाहिँ यसलाई झार दिएको छ। कहिलेकाहीँ 10-20 किताले 10%को सर्किट नै लाग्छ, कहिलेकाहीँ चाहिँ नेगेटिभ पनि हुन्छ। त्यो कुराहरू आज जेएफएलमा देखिन्थ्यो। जेएफएल पनि अहिले होल्डिङमा हुनुहुन्छ भने स्टिल अझै होल्डिङै गर्नुहोला, यसमा पनि निकै भोलाटाइल छ, पोजिटिभ सेन्टिमेन्टै छ। नयाँ किन्नलाई चाहिँ केही जोखिमै छ, तपाईँहरूले अलिकति रिस्क म्यानेजमेन्ट रिस्क लिन सक्ने साथीहरूले स्टप लस राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने ठिकै छ, अदरवाइज चाहिँ तपाईँले केही वेट गर्न सक्नुहुन्छ। अर्को एसएफसिएल पनि धेरैजना साथीहरूले सोध्ने स्टक हो, एसएफसिएललाई पनि एकचोटि हेरौँ है त। अब एसएफसिएलमा आज लगभग लगभग राम्रो सेन्टिमेन्ट देखियो, 5.5% बढ्यो, अहिले 783मा आएर क्लोजिङ दिएको छ होइन। एउटा बटम लगाएर मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ यो रेन्जमा एसएफसिएल किन्नलाई चाहिँ खासै डराउनु पर्दैन भनेर भनेको थिएँ। लगभग यसले एउटा बटम एरिया बनाएर त्यहाँबाट बढ्ने प्रयास गरेको छ। अब यसमा पनि राम्रै सेन्टिमेन्ट छ। अबको टार्गेट भनेको 940-50तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 840 र त्यस पछाडिको टार्गेट भनेको 990देखि 1000तिरको टार्गेटहरू हामीले एसएफसिएलमा बढेर जाँदा राख्न सक्छौँ है। र अर्को त्यस्तै आज जस्तै राम्रो गरेको डिएचपिएललाई पनि एकचोटि हेरौँ है। डिएचपिएल तपाईँहरूले सोध्नुभएको स्टकहरू पनि यहाँ पर्छ, त्यस कारणले भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है साथी। डिएचपिएलले लगभग हिजो पनि लगभग 6.7ले सर्किट हान्यो, सर्किट लेभलमा कारोबार भयो। आज त फुल सर्किट 10%कै सर्किट लागेको छ। यसले प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्नलाई ठ्याक्कै प्रिभियस टपलाई चाहिँ गरेको छ। अब भोलि र आगामी दिनमा केही यो रेन्जबाट चाहिँ केही सप्लाई चाहिँ आउन सक्छ है। भोल्युम चाहिँ राम्रो आएको छ। यो अल टाइम हाईलाई अथवा यसको प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्नलाई केही करेक्सन लिएर ब्रेक गर्न सक्छ। यदि करेक्सन लिएछ भने तपाईँको अबको सपोर्ट एरिया भनेको यो रेन्जसम्मको सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो रेन्जसम्मको सपोर्ट अथवा 300सम्मको सपोर्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि सेन्टिमेन्ट राम्रै छ, भोल्युमहरू राम्रो आएको छ, अप्पर ब्यान्डको ब्रेकआउट भएको छ, भोल्युम चाहिँ एकदम एग्रेसिभ देखिन्छ है। अब रिक्सै नलिने साथीहरूले यो रेन्जमा केही रिस्क म्यानेजमेन्टको लागि हेर्ने, होइन भने स्टप लस यहाँ राखेर 300मा स्टप लस राखेर त्यहाँभन्दा माथिसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि आइएचएललाई पनि एकचोटि हेरौँ। आइएचएलमा के छ है। आइएचएल, अब आइएचएलमा पनि आज सर्किट लागेको छ हैन। लगभग यसले प्रिभियस क्लोजिङ बेसिसमा चाहिँ प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्यो हैन क्लोजिङ बेसिसमा, र अब लगभग इन्ट्राडेमा पनि लगभग यो रेन्जमा हुन्छ भने अल टाइम हाईलाई चाहिँ ब्रेक गर्न लागेको छ। यसरी फर्स्ट दिन सर्किट हानेको स्टकमा दोस्रो दिन पनि केही पर्सेन्ट चाहिँ बढ्ने चान्स हुन्छ। त्यस कारणले स्टिल तपाईँले अझै पनि होल्डमा हुनुहुन्छ भने होल्डै गर्दा राम्रो हुन्छ। आइएचएललाई पनि अहिले तपाईँहरूले तत्कालको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्छ। जस्तै केकेएससीलाई पनि एकचोटि हेरौँ, खानी खोलालाई है। ल केकेएससी हेरौँ है त। अब केकेएससी अहिले 2 दिन भयो सर्किट लागेको छ, 2 दिन चाहिँ प्रिभियस हाईलाई पनि ब्रेक गरेको छ हैन। प्रिभियस हाईलाई पनि केकेएससीले ब्रेक गरेको छ भनेपछि यसले अल टाइम हाई पनि हुनसक्छ। अल टाइम हाई त रहन्छ, पहिलाको अलि माथि नै रहेछ हैन, अलि माथिसम्म पुगेर छ। अहिले रिसेन्टली हाईलाई चाहिँ यसले ब्रेक गरेर माथि गएको छ। अब तपाईँले के गर्ने त भन्दाखेरि 335लाई स्टप लस राख्ने, 335 भन्दा माथि रहँदासम्म तपाईँले वेट गर्ने हिसाबले चाहिँ यहाँभन्दा माथि चाहिँ वेट गर्दा राम्रो हुन्छ है। यदि 335 भन्दा तल आउन खोज्यो भने रिस्क म्यानेजमेन्ट गर्ने, स्टप लस गर्ने, सेल आउट गर्ने हैन। यहाँभन्दा माथि नै हुन्छ भने चाहिँ तपाईँले वेट गर्ने रणनीति चाहिँ तपाईँले केकेएससीमा लिन सक्नुहुन्छ। त्यस पछाडि अर्को जोशी, धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ जोशी हैन। जोशी, अब जोशीमा पनि अलमोस्ट 2 दिन चाहिँ सर्किट लागेको छ। यसले प्रिभियस हाईलाई चाहिँ ठ्याक्कै टच गरेको छ। अहिले 410मा छ जोशी हैन, 410मा छ। अब अप्पर ब्यान्डको ब्रेकआउट छ। अब यो रेजिस्टेन्ट एरियामा केही रेजिस्टेन्ट चाहिँ भोलिको दिनमा चाहिँ लिन सक्छ है जोशीले। यो एरियामा 410मा केही यहाँनिर चाहिँ एउटा सेलिङ एरिया चाहिँ सेलिङ आउन सक्छ, प्रफिट बुकिङ चाहिँ आउन सक्छ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। अब रिस्क लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले लगभग 380-85 को जोनमा स्टप लस राखेर त्यहाँभन्दा माथि वेट गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले चाहिँ यो रेन्जमा भनेको अब नयाँ लिनलाई चाहिँ केही धैर्यता लिनुपर्ने र आफूसँग भएको स्टकमा चाहिँ केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले जोशीलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै एसएमएचएल हेरौँ है त। एसएमएचएल है, एसएमएचएलमा पनि हेर्नुहुन्छ भने एकदमै हायर हाई बनाउँदै गएको छ एसएमएचएल है, एकदमै हायर हाई हायर हाई नयाँ नयाँ रेकर्डहरू ब्रेक गर्दै गएको छ। अल टाइम हाईमा छ अहिले एसएमएचएल। अब एसएमएचएल यो अल टाइम हाईमा भइरहँदाखेरि अब यो रेन्जबाट चाहिँ केही न केही सेलिङ आउन सक्छ है, सम्भवतः यो रेन्जबाट चाहिँ केही सेलिङ आउन सक्छ। त्यो कारणले गर्दाखेरि अब सर्ट टर्म भेरी सर्ट टर्मको लागि लिएको स्टक हो भने तपाईँले लगभग 1020को एरियातिर चाहिँ केही स्टप लसलाई राखेर त्यहाँभन्दा माथि चाहिँ वेट गर्न पनि सक्नुहुन्छ। अदरवाइज तपाईँले यहाँनिर चाहिँ केही प्रफिट बुक गरेर फेरि एउटा हायर लो बनाउँदाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा फेरि इन्ट्री पनि गर्न सक्नुहुन्छ। अब यो करेक्सन आयो भने लगभग यो रेन्जसम्म 960को एरियासम्म चाहिँ यदि यहीँबाट करेक्सन आएछ भने चाहिँ त्यो आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले केही रिस्क म्यानेजमेन्टको पार्टलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है। अब त्यस्तै अर्को स्टकमा म तपाईँलाई देखाउँछु, जस्तै आज धेरै राम्रो टर्नओभर भएको बिएफसी पनि थियो। बिएफसीलाई पनि एकचोटि हेरौँ है त। ल, बिएफसीमा टर्नओभर चाहिँ धेरै राम्रो आएको थियो, तर चाहिँ अब आज त्यति राम्रो पर्फर्मेन्स गर्न सकेन। अब हुनसक्छ यसले लगभग यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि आइसकेको छ हैन, लगभग सपोर्ट एरियातिर आएर त्यहाँबाट चाहिँ फर्किने प्रयास गरेको छ। अझै आयो भने यो चाहिँ लगभग 770को एरिया चाहिँ एकदमै स्ट्रङली सपोर्ट एरिया हुन्छ, अथवा तपाईँले यो एरियातिर पाउनुहुन्छ भने केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। यहाँबाट हेर्ने हो भने पनि, यो रेन्जबाट हेर्ने हो भने पनि तपाईँले त्यो चाहिँ देखिन्छ है त। बेस्ट फाइनेन्समा यसमा पनि आज भोल्युम चाहिँ एकदमै राम्रो एग्रेसिभ भोल्युम चाहिँ देखिन्थ्यो। त्यस्तै अर्को एनआरएन पनि एकचोटि हेरौँ। एनआरएन है, एनआरएन तपाईँहरूको स्टकको पनि असम्भवतः धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको पालो आएको होला। यदि तपाईँहरूले पनि आफ्नो कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको स्टकलाई चाहिँ म तपाईँहरूलाई प्रायोरिटी दिएर भोलिको भिडियोमा तपाईँहरूलाई त्यसको रिप्लाई चाहिँ गर्नेछु है। जस्तो अहिले एनआरएनमा पनि के भएको छ भन्दा यसको हाईलाई, प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्न चाहिँ खोजिराखेको छ, भोल्युमहरू राम्रो आएको छ। अब यसलाई टच गर्छ भने 1100को फर्स्ट सेलिङ टार्गेट चाहिँ 1100को चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ केही न केही सेलिङ पनि आउन सक्छ, तपाईँहरूले अलिकति प्रफिट छ भने राम्रो प्रफिट भएकोले बुक गर्ने र भर्खरै रिसेन्टली किन्नु भएको छ भने तपाईँले होल्ड गर्ने रणनीति चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि नेप्से इन्डेक्स चाहिँ एकदमै पोजिटिभ रह्यो, समग्रमा नेप्से इन्डेक्स चाहिँ पोजिटिभ रह्यो। अब मार्केट पनि लगभग भोलि र आगामी दिनमा 2780को रेन्जलाई चाहिँ ब्रेक गरेर अगाडि जान सक्ने सम्भावना पनि छ। त्यसकारणले यो बेलामा भनेको एकदमै राम्रो प्रफिट भएको स्टकमा बुक गर्ने, अलिअलि प्रफिट भएको प्लस चाहिँ भर्खरै किन्नुभएको रिसेन्टली स्टकमा चाहिँ एकदमै स्ट्रङली टाइटली होल्ड गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। किनभने यो बुल मार्केट हो, थोरै थोरै सामान्य 1-2% 2-4%मा तपाईँले 20-30 10-15%मा चाहिँ प्रफिट बुक गर्नलाई चाहिँ दुःख नगर्दा हुन्छ। एकदमै राम्रो प्रफिट भइसकेपछि मात्र प्रफिट बुक गर्नुभयो भने तपाईँले म्यासिभ रिटर्न चाहिँ मार्केटबाट लिन सक्नुहुन्छ। आजको लागि यति नै गरेँ। अब केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक अपडेट र विभिन्न एनालाइसिसको भिडियोहरू तपाईँले यो च्यानलमा पाउन सक्नुहुन्छ, हेर्न पाउन सक्नुहुन्छ। धन्यवाद।